हेलो भन्देऊ, से हेलो।
अब यो त अहिले नै भ्लग गर्न थाल्यो जस्तो छ त।
Welcome to Dharan.
Thank you.
मेरो रुम मात्र सारा संसार भइरहेछ, मैले रुमलाई नै आश्रममय बनाइरहेको छु। जस्तो अवस्था आउँछ त्यही अनुसारले म बगिदिन्छु क्या। ला के होला भोलि के होला, ल यस्तो भयो भनेर त्यो स्ट्रेस लिएर बस्दैन। जुन मोमेन्ट आउँछ त्यो मोमेन्टमा जिइदिन्छु क्या। हजुरलाई स्वागत छ।
Thank you Swamiji. पछि खाना पाएको होला होइन, अनि बल्ल अब घर आए जस्तो फिल भएको छ मलाई चाहिँ। बाबा
तिम्रो मुड अफ ठिक भयो?
मुड अफ, तपाईँ चाहिँ मेरो मुड अफ मात्रै देख्नुहुन्छ, अब फेरि मुड अफ बनाइदिनु भयो।
मैले चस्मा टल्क्यो। गुड मर्निङ यहाँहरू सबैलाई स्वागत छ ऊर्जा भ्लग सिरिजको नयाँ एपिसोडमा। अहिले बिहानको 7:30 गएको छ भनेको बाहिरको मौसम अब जाडो सुरु भयो। हाम्रो लुगा लाइको हेराइबाट तपाईँले थाहा पाइसक्नु भएको छ जाडो सुरु भइसकेको छ होइन। अहिलेसम्म हुस्सु लागिरहेछ बाहिर र अरू सब ठिक छ, तथा पनि यत्रो ठुलो भइसकेको छ, यस्तो ठुलो भइसकेको छ। तथा हेलो भन्देऊ, ताता गरिदिन्छ, हाई गरिदिँदैछ। र आज चाहिँ हाम्रो सुनिलाजीको घरबाट उहाँहरूको दिदीबहिनीहरू भेट्न आउँदै हुनुहुन्छ, इन्डियाबाट आउँदै हुनुहुन्छ पर्सि 24 गते। र आज हाम्रो रमाजी आउँदै हुनुहुन्छ काठमाडौँबाट। अरू सब ठिक छ। फ्यामिली भ्लग नआएको पनि धेरै टाइम भइसकेको थियो र यस्तो भइरहेछ, त्यही भएर फुल टाइम उसँग बितिरहेछ, त्यही भएर लेट भइरहेछ। Keep watching. Hello, hi hi गर्दैछ।
Hi, hello, hi. अब यो त अहिले नै भ्लग गर्न थाल्यो जस्तो छ त।
र सुनिलाजीको किचन यस्तो छ, उहाँ लाइपर्नु भएको छ फर्सी पकाउनको लागि आफ्टर लङ टाइम। चाहिँ यता हेर्दिनुहोस्,
धरानको ब्युटी भनेको कालो बङ्गुर हो, कालो बङ्गुर
हामी भेजिटेरियन होइन?
त्यसो भन्छ नि त नि सबैजनाले, आलु निम्की हो, चटपटी हो, सेलेक्ट भन्थ्यो, सेलेक्ट।
ओ सरले खाइरहेछ। अनि सुन्तला कति खायो आज सानोले? बच्चा भएको घर अर्कै हुन्छ। म जिरहेको छु, एकदम आनन्द आइरहेछ, सब ठिक छ। जाडो बढिसकेको छ धरानमा र त्यो जाडोको आनन्द लिइरहेको छु मैले। धरानको ब्युटी भनेकै जाडो, यस्तो जाडोमा यस्तो हावा मलाई चाहिँ मनपर्छ। Welcome to Dharan.
Thank you. Thank you भन्छ, thank you, thank you. जाडो छैन, ठिकै छ।
गाडी नै राम्रो खालको पऱ्यो होला नि त।
राम्रो खालको परेको त। छानी आऊ, छानी आऊ, मेचानो
जाऊ जाऊ।
आऊ, मेचानो आऊ, मेचानो।
सानी हो नि, सानी
आमा बिर्सेको दिदीलाई, सानीले बिर्सेको, मामा घर आएको होइन, अनि सानीसँग माया गरे होइन।
सानी हो नि त नि तिम्रो सानी।
अहिले म धरानमै छु। जुन यो एरिया तपाईँले देखिरहनु भएको छ, यो चाहिँ हाम्रो हस्पिटलको क्वार्टर हो है। मेरो घर धरानमै हो, धरान 0 पोइन्टमा। र म चाहिँ यहाँ क्वार्टरमै बस्न रुचाउँछु, किन भन्दा धेरैभन्दा धेरै एरिया चाहिँ प्रकृतिले घेरिएको छ, प्लान्टेसनहरू भएको छ, ग्रिनेरी छ होइन। अनि मलाई धरान बसे जस्तो फिल पनि हुँदैन र म खासै बजार खासै निस्किँदैन, कहिलेकाहीँ सपिङ गर्नको लागि भेजिटेबलको लागि निस्किन्छु। र अहिले म घरमै बसिरहेको छु। इन्डिया यात्रा पछि चाहिँ म अहिले मोस्ट अफ टाइम मेरो बाबु तथातासँग बिताइरहेको छु र आफ्नो म्युजिक रियाज, साधना अनि घरको कामहरू गर्दाखेरि यति आनन्द आइरहेछ, यति मजाले म आनन्दित भइरहेको छु यो क्षणमा। म तपाईँहरूलाई सेयर पनि गर्न चाहिरहेको छु र अहिले शिविरको लागि कतै निस्केको छुइनँ र अरू सबै ठिकै छ। र यो समय चाहिँ हाम्रो सुनिला माझीको दिदीहरू ग्यादरिङको कार्यक्रम छ, सबैजना भेला भइरहनु भएको छ र अहिले बिहानको सूर्य उदाइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ यता उदाइसकेको छ र धरानमा जाडो सुरु भइसकेको छ। र धरानमा जाडो भइसकेपछि चाहिँ हामीले यहाँको खानेकुराहरू होइन, हामी बाहिर प्रायः खान्नौँ, कहिलेकाहीँ महिनामा 2 महिनामा खान्छौँ। र बिहानको टाइम चाहिँ थुक्पा र आलुचप मैले बच्चादेखि नै खाइरहेको होइन, र उहाँहरू आउनु भएको छ र उहाँहरूलाई नि म लगेर खुवाउँछु। र मेरो ग्याप भइरहेछ भ्लगिङको लागि, तपाईँले बुझिदिनुहुन्छ, थाहा छ। जीवन जिउनको मजा अहिले मैले लिइरहेको छु, यति आनन्द, दौडधुप पनि छैन होइन, आपाधापी पनि छैन, एक ठाउँमा बसेर मेरो रुम मात्र सारा संसार भइरहेछ। मैले रुमलाई नै आश्रममै बनाइरहेको छु। आफ्नो बिहानदेखि बेलुकासम्मको रुटिन, साधना, ध्यान, त्यसपछि आफ्नो म्युजिक रियाज, घरको कामहरू, आहा गजब भइरहेछ। किप वाचिङ, हेर्दै गर्नुहोस्।
उता उताबाट।
अब यता यता के गर्दैछौ?
म चियाको भाँडा माझ्दैछु। कप
वाह, अनि धरान आइसकेपछि के खान मन लागिरहेछ तिमीलाई?
थुक्पा हिजो खायौँ हामीले, के खायौँ?
थुक्पा? वाह,
आलुचप कस्तो मिठो, मोमो पनि मिठो, एकदम मिठो।
आज नि खान्छ मिठो। अनि थुक्पा पहिला नि खान्छ थुक्पा यहाँ धरानमा?
पहिला कति वर्ष, 4-5 वर्ष अगाडि खाएको थियो होला, त्यसपछि खाएको छैन।
वाह, ल जाउँ। ल, हामी थुक्पा खाने ठाउँमा आइसकेका छौँ। यो चाहिँ बुद्ध चोकबाट रत्न चोक जाने अगाडि ठ्याक्क चेरीको रुख छ, त्यही चेरीको रुखभित्र हो। र यहाँ चाहिँ एकदम प्योर भेजिटेरियन थुक्पा पाउँछ र आलुचप पनि। र हामी खाँदैछौँ, हेर्दै गर्नुहोस्।
मिठो थुक्पा।
आमामा हेर्नु नि, तपाईँले खाएको हेरेको।
माझीलाई स्वागत छ।
Thank you Swamiji.
कस्तो भयो यात्रा?
ए एकदम रमाइलो, रमाइलो पनि गाह्रो पनि।
त्यति
आज फेरि रुवारमा प्रोग्राम छ भने।
ल ऊ गरिदेऊ। लाली हाम्रो गाई, लाली हाम्रो गाई, मिठो मिठो दुध दिने हाम्रो गाई।
ठुलो मामुसँग बसेर हाई भन्दै जाने, हाई आमै हाई। यो हजुर
सुन्दा माझी तरकारी केलाउँदै हुन्छ।
यो मेरो फेभरेट तरकारी खान पाएको छ होइन, यो पहाडको होइन।
पहाडको यो पहाडको लेक, पहाडको नै लेकको।
आमै पछि खान पाएको होला होइन, अनि बल्ल अब घर आए जस्तो फिल भएको छ मलाई चाहिँ।
वाह, तथा ठुलो भयो होइन?
तथाता ठुलो भएर यसले मलाई सरप्राइज गरेको छ। पाकी पाकी गरेपछि खानुपर्छ हज, काँचो खानु हुन्न नि त, आइया हुन्छ नि त पेट यहाँनिर आया। बाबा
नमस्ते।
नमस्कार, तिम्रो मुड अफ ठिक भयो?
मुड अफ?
अँ भयो।
तपाईँ चाहिँ मेरो मुड अफ मात्र देख्नुहुन्छ, अब फेरि मुड अफ बनाइदिनु भयो। उहाँ बाबु आयो। बेबी नाइट ड्युटीमा सुत्न पाइँदैन होइन, अनि दिउँसो पनि सुत्न पाइँदैन, अनि मेरो मुड अन हुन्छ, कसरी ल भन्नु त।
कति कति वर्षपछि यति फ्रेममा, यो फ्रेममा पहिलोचोटि बाबुसँग
पहिलोचोटि बाबुसँग दुईचोटि होला।
दुईचोटि दुईचोटि होला।
ड्याडीको हुँदा भेट भएको थियो नि त।
होइन, क्यामेरामा चाहिँ यो क्यामेरामा
ए क्यामेरामा एक फर्स्टचोटि हो।
क्यामेरा फर्स्टचोटि हो कि न बाबु जन्मदाखेरिको पनि थियो नि त उता हो।
होइन, हाम्रो बेमा नै हो।
बिहेमा पनि।
हो, बिहाको यहाँ सर्टिफिकेट निस्किसकेपछि पनि फेरि भयो है जान।
समर पनि स्टार्ट भइसक्यो, बिहानै घाम सुरु हुन्छ है, आकाश पनि मजाले खुलेको छ। तपाईँले ब्याकग्राउन्डमा सुनिरहनु भएको छ, चराचुरुङ्गीको आवाज पनि सुन्ने मौका पाइन्छ। र म छतमा चाहिँ जहिले पनि बिहान आएर आफ्नो एक्सर्साइज गर्ने र मजाले यहाँ केही समय साइलेन्ट बस्ने गर्छु। यो ठाउँ नै यति सुन्दर छ, हेर्नु न, धेरै जङ्गल भएको कारणले गर्दाखेरि होला धेरैभन्दा धेरै चराचुरुङ्गीहरू आउने गर्छन्। मजाले चराचुरुङ्गीको आवाज सुन्दै मस्त भएर म बसिरहेको हुन्छु। तपाईँहरू चाहिँ घरमा, आफ्नो घरमा होइन, आफ्नो ठाउँमा चाहिँ बिहानै उठेर एक्सर्साइज गर्ने, साइलेन्ट बस्ने होइन, बिहान बिहानै चराचुरुङ्गीको आवाज सुन्ने, त्यसपछि ब्रिदिङ गर्ने होइन, श्वास प्रश्वास ब्रिदिङ गर्ने, एक्सर्साइज गर्ने होइन, मेडिटेसनमा बस्ने, साइलेन्ट बस्ने गर्नुहुन्छ है गर्नुहुन्न? कतिपय धेरै चाहिँ अब आफ्नो आश्रम हुँदाखेरि आश्रममा यो प्रक्रिया गरिरहनुहुन्छ होइन। जति पनि मसँग जोडिनु भएको छ, गर्नुहुन्न भने चाहिँ प्लिज बिहानै उठेर टाइममा उठेर होइन, एक्सर्साइज गरेर आफ्नो बडीको मुभमेन्टहरूलाई एक्टिभ बनाएर होइन, आफूसँग कनेक्ट हुनको लागि साइलेन्समा बसेर मजाले साइलेन्ट बसेर र नजिकै जङ्गल छ भने पनि गएर मजाले नेचरको ठाउँमा गएर होइन बस्नु होला है। अरू सबै ठिक छ। र समरको टाइममा र एकदम सुन्दर यहाँको मौसम हुन्छ, त्यो तपाईँलाई देखाउँछु। Keep watching. कस्तो मजाले फुलेको छ शिरीषको फुल रातो कलरमा। अब फुल्ने समय पनि भएको छ र ठ्याक्क हाम्रो घरको ठ्याक्क साइडमा यस्तो मजाले फुलिरहेको हुन्छ होइन, सधैँभरि आउँछु है, यस्तो ढकमक्क भएर फुल्ने गरिरहेको छ, मजाले त्यसको आनन्द लिँदै बसिरहेको हुन्छु। हामीले चाहिँ यो कुराहरू याद गर्दैनौँ क्या। अरू सबै ठिकै छ, मजाले घाम पनि उदाइसकेको छ। आज अलिकति बिहानदेखि नै अलिक थोरै ह्युमिड पनि छ, चिसो हावा थोरै बगिरहेछ र यहाँबाट मजाले पहाडहरू पनि देख्न सकिन्छ, यतातिर पहाडहरू पनि छ। र मैले कन्टिन्यू भ्लग चाहिँ मैले हाल्न पाइरहेको छैन, किन भन्दाखेरि घरको माहौल यस्तै छ, तपाईँले थाहा पाइरहनु भएको छ कि छैन थाहा छैन। मैले धेरै लामो समय मैले मेडिटेसन क्याम्पहरूको सिरिजहरू तपाईँले हेरिरहनु भएको छ, त्यो हेर्नु पाउनुभयो। म ट्राभल पनि गरेँ र अहिले चाहिँ म आफ्नो बाबुसँग टाइम स्पेन्ड गरिरहेको छु, किन भन्दाखेरि आफ्नो फ्यामिलीलाई पनि टाइम दिनुपर्छ है, ब्यालेन्स गर्नुपर्छ र म ब्यालेन्स गर्छु। र म चाहिँ यो चाहिँ म एज बिइङ एकदम म साधक भएको कारणले गर्दाखेरि चाहिँ म हरेक कुराहरू प्रयोग गर्छु क्या होइन। अनि त्यसको लागि मैले आफ्नै घरलाई आश्रम बनाएको छु। सबै कुराहरू प्रयोग हुने, सबै देखिने, झेल्ने भनेको संसारमा हो र यसको आनन्द लिँदैछु होइन, हताश नभइकन रिल्याक्सली। मैले जीवनमा जति पनि घटनाक्रमहरू हुन्छ, जति कुराहरू आइपर्छ नि, त्यसलाई चाहिँ आफ्नो जीवनमा प्रयोग गरिरहेको छु है र त्यसको खुब आनन्द लिइरहेको छु, मस्ती भइरहेको छु होइन, कुनै रसपूर्ण लिइरहेको छैन क्या, हतार पनि छैन। तपाईँहरू पनि एकदम रिल्याक्स हुनुहोस्, जीवन यस्तै हो होइन, चलि नै रहन्छ। तपाईँ म नहुँदा पनि यो जीवन सुन्दर तरिकाले चल्छ, तर आफ्नो इन्डिभिजुअल जर्नीको लागि चाहिँ आफूसँग कनेक्सन हुने होइन, आफूसँग चाहिँ जोडिनु होला होइन, आफ्नो ह्याप्पिनेस के हो त्यो खोज्नु होला है। किन भन्दाखेरि यहाँ कोही आएर कसैले तपाईँलाई जगाउनेवाला छैन हैन। अपदीपो भव, आफ्नो दियो आफै बाल्ने हो, आफूले नै प्रयोग गर्नुपर्छ। र ध्यान भएपछि बाहिर अङ्कुरित भएको प्रेम हैन सबैलाई बाँड्नुहोस्, सबैलाई खुसी बाँड्नुहोस्। तपाईँ आफै खुसी हुनुहुन्छ नि त खुसी झल्किन्छ है। आनन्दपूर्ण बस्नुहोस्, हेर्दै गर्नुहोस्, किप वाचिङ।
के खाएको सानो?
तथा यता पानी खाँदै हुनुहुन्छ र अहिले चाहिँ हामी तथालाई लिएर वाकको लागि निस्किरहेछौँ। हेर्दै गर्नुहोस्। जाउँ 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 भन, टाटा गर,
मामुलाई टाटा।
उठ उठ बाबा उठ।
एडभेन्चर बाटो, एडभेन्चर बाटो छ यता झन् एडभेन्चर बाटो। जाउ बाबानिर
या
यो ढुङ्गा
ल अहिले चाहिँ म बच्चाहरूसँग हाम्रो लिची गार्डनमा आएको छु है। त्यो चाहिँ हाम्रो बिपिपी क्याम्पको हट भनेको यही ग्राउन्ड हो। तपाईँले देख्न सक्नुहुन्छ यतातिर ठुलो ग्राउन्ड छ हो। यहाँ चाहिँ अहिले आज होलिडे भएर पनि हो, धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ यहाँ फुटबल खेल्नुहुन्छ, क्रिकेट खेल्नुहुन्छ होइन। अनि मेडिटेसन गर्ने, वाक गर्ने ठाउँ नै यही हो। र यहाँ लिचीको गार्डन छ है। लिची फल्ने पनि समय भइसकेको छ। अब आँप पनि अलिअलि फल्दैछ, एक सिजन फल्छ, अर्को सिजन फल्दैन। र फुच्चीहरू पनि आइरहेछ बच्चाहरूसँग, तथालाई पनि वाकिङ गराउनको लागि ल्याइरहेको छु। के के हुन्छ हेर्दै गर्नुहोस्, किप वाचिङ। ए तथा आउनुभयो खेलेर, हाई गरिदेऊ, हाई गरिदेऊ, प्रणाम गरिदेऊ, प्रणाम प्रणाम प्रणाम। ज्ञानी छ। अनि तिमी कहाँ आएको? अरू बच्चाहरू चाहिँ हल्ला गरिरहेछ हो। अनि हल्ला गर्नेको केटाहरू धेरै को हल्ला गर्छ?
Hello.
ल हाम्रो तथाको साथीहरू चाहिँ यत्रो यत्रो छ है। राघवको उमेर कति रे? एज कति हो राघवको?
Hello. No.
9। पियुषको अनि अभियान्सुको
9. 8, 6.
6। र तथाको चाहिँ 17 महिना भएको छ है। यत्रो ठुल्ठुलो साथीहरू उसको छ। अर्को भाइ पनि आयो तपाईँ। ए ल अहिले चाहिँ हामी अर्को ग्राउन्डबाट अर्को ग्राउन्ड फर्किँदैछौँ। यो पनि ठुलो ग्राउन्ड छ है। यहाँ पनि फुटबलहरू खेल्नको लागि एकदम बेस्ट छ है। ठुलो ग्राउन्ड छ, यति सुन्दर छ यो हस्पिटलको ठाउँ नै यति सुन्दर छ है। जहाँ पनि जताततै ग्राउन्डै ग्राउन्ड छ, ओपन अप छ बच्चाहरू खेल्नको लागि, हामी आफै वाक गर्नको लागि पनि एकदम सुन्दर ठाउँ छ। तथाले यो ठाउँमा एकदम एकदम इन्जोय गरिरहेछ र स्पेसली उसको साथीहरू यति ठुल्ठुलो छ है। र उहाँदेखि वाक गर्दै आएको तथा फर्किँदा नि वाक गर्दै फर्किन्छ। र एकपल्ट यहाँको ग्राउन्ड हेर्नुहोस्, त्यसपछि हामी फर्किन्छौँ। Keep watching. आऊ आऊ।
हामी चाहिँ अहिले भर्खर घर आइसकेका छौँ वाक गरेर है। ल पानी खाउँ त, पानी। ल हामी चाहिँ अहिले बिहानको भोजन सोजन गरेर बाहिर निस्किन आँटिरहेको छौँ र आज चाहिँ हाम्रो सुनिला माझीको बर्थडे रहेको छ है। मैले अहिलेसम्म भनेको पनि छैन, भन्न खोजेको तपाईँहरूलाई चाहिँ भनेको पनि छैन, उहाँलाई देखाएको पनि छैन। यहाँहरू सबैजनाले उहाँलाई बर्थडे विस गर्नुहोला है, कमेन्टमा बर्थडे विस गर्नुहोला। ल happy birthday to you.
Thank you.
र आज बर्थडेको दिन उहाँलाई बाहिर यसो घुमाउन निस्किँदैछु म। बाहिर गएर केही यसो घुम्ने भोजन गर्ने कार्यक्रम रहेको छ। के के हुन्छ तपाईँहरूलाई अपडेट दिइहाल्छु, किप वाचिङ। तिमी पनि जाने हो? कहाँ जाने?
कराने घुम्न।
घुम्न जाने? ल ल ल बाई बाई गर, बाई बाई। ल सी you भन।
छु।
ओके ल। अहिले हामी धरानमा रहेको तारा सुब्बा पार्कमा आएको छौँ है। अहिले चाहिँ एकदम फेमस छ यो ठाउँ है। हाम्रो अर्क सम्पाङजी र धरान उपमहानगरपालिकाको सहयोगमा एउटा ठुलो पार्क बनाएको छ र उतापट्टि चाहिँ सिसाइ सिसाको घर पनि बनाएको छ। र म फर्स्टचोटि आउँदैछु, सुनिला माझीले आज सिसा सिसाको घरमा जाउँ न भन्नुभयो, म पनि खोज्दै खोज्दै यो ठाउँमा आएँ है। फर्स्ट टाइम आइरहेको छु। यतातिर पछाडि देख्न सक्नुहुन्छ, यतातिर चाहिँ विष्णु पादुका हो, यता खोला छ, यता खोलामा पानी छैन अहिले हो। यता चाहिँ अहिले पार्क स्टिल बनिरहेछ र बच्चाहरूको लागि खेल्ने ठाउँ चाहिँ प्रशस्त रहेछ। दत्ताजी खेलिरहनु भएको छ, यस्तै भइरहेछ, हेर्दै गर्नुहोस्। तिमीले कहाँ लिएर आयो मलाई?
बच्चालाई खेल्ने ठाउँ यहाँ रहेछ नि त नि, मलाई पनि थाहा थिएन।
गई गई। ल बच्चा र सुनिला माझी चाहिँ खेलिरहनु भएको छ हो। त्यही पनि मान्छेहरूलाई घुम्ने ठाउँ कहाँ हो भन्दाखेरि काहीँ नै छैन। एटलिस्ट यो बनाएर धेरै सहयोग चाहिँ भएको छ। सुनिला माझीले भनेअनुसार चाहिँ अहो यस्तो खतरा ठाउँ छ, यस्तो भाइरल प्लेस छ भनेर ल्याउनु भएको थियो। नेचर यहाँ चाहिँ मजाले है, रुखहरू पहाडहरू र चाहिँ हेर्न चाहिँ एकदम राम्रो सुन्दर ठाउँ रहेछ है। नेचरको बिचमा रहेछ, त्यो भएर नि अति नै सुन्दर छ। अरू सब ठिक छ। हामी केही समय यहाँ बस्छौँ, त्यसपछि हामी फेरि फर्किन्छौँ। Keep watching. Okay ल अहिले हामी सर्कल क्याफे आइसकेका छौँ है। प्रायः यहाँ आउँदाखेरि चाहिँ हामी तल बस्थ्यौँ, तल चाहिँ अहिले बन्द रहेछ, केही काम भइरह होला होइन। तर गर्मी छ, गर्मीको बेला पनि मजाले फ्यान खाँदै बसिरहेको छु। र हामीले यहाँको स्पेसल खानेकुराहरू खान पाएन हो। सुनिला माझीको बर्थडेको दिन खुवाउँ भनेर भनेको, सेफ आउनुभएको रहेछ, त्यही भएर केही खानेकुराहरू अर्डर गरेका छौँ, त्यसपछि खान्छौँ है। यहाँ सर्कल क्याफे चाहिँ मेरो एकदम फेभरेट हुन थालेछ, आफ्नै घर जस्तो हुन थालेछ होइन। हरेक दिन आउने गर्छु, किन हाम्रो काम नै यहीँ भइरहेको हुन्छ, एडिटिङको कामहरू यताउति शशाङ्कसँग। अरू सब ठिक छ। बाहिर चाहिँ अलिक गर्मी रहेछ हो, भित्र अलिक ठिक छ। वाचिङ, हेर्दै गर्नुहोस्। आज फुट तिम्रो तिमी आज एकदम सिरियस देखिरहेको छ।
सिरियस भइहाल्छ नि बच्चा लिएर हिँडेपछि। होइन,
फ्यामिली म्यान भएपछि त्यस्तै हुन्छ, फ्यामिली भएपछि बच्चाले आमामा यस्तो सताउँछ कि यस्तो चकचक गर्ने भएको छ अहिले बाबु। त्यसले गर्दाखेरि दुईजनाकै उस्तै अवस्था बनाइन्छ हामीले। ल अब हामी यहाँबाट अब निस्किन्छौँ घरतर्फ। के भन्छ, अहिले क्याफेबाट घर आइसकेको छु र बाटोमा यस्तो मजाले पानी पर्यो है, धरानमा यति ठुलो पानी पर्यो, आहा यति कुल, यति चिसो भएको छ अहिले। दिउँसो एकदम गर्मी भइरहेको थियो, अहिले चाहिँ एकदम चिसो न्यानो भइरहेछ, ज्याकेटै लगाउनु पर्ने अवस्था भइरहेछ। बादल हेर्न सक्नुहुन्छ, वा यस्तो मजाको बादल भएको छ है, ब्लु स्काई, मजाले बादल रनिङ भइरहेछ। र म चाहिँ क्यामेरा उठाउनुभन्दा अगाडि आधी घन्टा मजाले आकाशलाई होइन सबैको नेचरको पुरै आनन्द लिएर मस्त भइरहेको थिएँ। र ममा अनुहारमा पुरै प्रकाश आइरहेछ, सनसेट भइरहेछ ब्याकग्राउन्डमा, तपाईँले देख्न सक्नुहुन्छ। यतातिर पुरै लाइटिङ भइरहेछ, सनसेट आइरहेछ, यस्तो मजाको सनसेट यहाँबाट देख्न पाइन्छ। र तपाईँहरूले पनि सनसेटको टाइममा चाहिँ प्लिज सनसेट स्पोटमा गएर मजाले सनसेट हेर्नु होला, यस्तो ब्युटिफुल सनसेट हुन्छ। आहा, हामी प्राय सनसेट, सनराइज, मुनहरू यादै गर्दैनौँ है, किनभने त्यो कुराहरू हामीले यादै गर्दैनौँ। तर यसलाई हेर्ने बानी बसाल्नु होला, तपाईँको जीवनमा केही न केही इन्साइट, भित्रको चेन्ज चाहिँ आउँछ। म यति नै भन्न चाहन्छु होइन, प्र्याक्टिस गर्नु होला। र तपाईँले पहिलाको भ्लग हेर्नुभयो, यो 3 मन्थ अगाडिको थियो, तथा अहिले एकदम ठुलो भइसकेको छ है। यस्तो चकचक परेको छ उसको, आहा, उसको चकचक बर्दाश्त गर्नै सक्दैन मैले त सक्दै सक्दिनँ होइन। म बच्चामा कस्तो चकचक थिएँ, म पनि एकदमै धेरै चकचके थिएँ बच्चामा है। मैले देखाएको छु क्या मेरो चकचक र बाबुको चकचक मलाई झेल्न गाह्रो भइरहेछ। मजा भइरहेछ है। मैले फ्यामिली भ्लग ल्याइरहेको छु, हेरिरहनु भएको छ, thank you so much. र कन्टिन्यू म भ्लगिङ दुईवटा तिनवटा ल्याउने कोसिस नै गरि नै रहन्छु। यसरी नै म बसिरहेको छु धरानमा, तपाईँले देखिरहनु भएको छ। बाबुसँग मजाले टाइम स्पेन्ड गरिरहेको छु, सबै कामहरू छोडेर फुल इनर्जी बाबुलाई लागेको छ। र अभिभावकत्व भूमिका निर्वाह गर्नु नै एउटा अवसर हो, मैले त्यो अवसर पाइरहेको छु, त्यसको आनन्द लिइरहेको छु। मलाई स्ट्रेस पनि लिएको छैन मैले, र अरू काम भनेको फाल्टै कुरा होइन, म जस्तो अवस्था आउँछ त्यही अनुसारले म बगिदिन्छु क्या। ला के होला भोलि के होला, ल यस्तो भयो भनेर त्यो स्ट्रेस लिएर बस्दैन, जुन मोमेन्ट आउँछ त्यो मोमेन्टमा जिइदिन्छु क्या, त्यही भइरहेछ। Yeah thank you so much for watching this vlog. आजको तपाईँहरूलाई भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस्, के भन्न मन पऱ्यो भने let in the comment section, comment सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलको सोयात्री भनेर सब्सक्राइब गरेर जानुहोला। फेरि पनि अर्को एपिसोड लिएर तपाईँहरूसम्म आउने नै छु। आजको लागि मलाई बिदा दिनुहोस्। Peace, see you in the next episode.